कर्म नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, मन स्थिर नभई शान्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधेँ।
हे कृष्ण।
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। भगवानको असीम अनुकम्पा असीम कृपाद्वारा यो भोजे पोखरी इमाडोल ललितपुर जिल्लाको मुटुमा अवस्थित महालक्ष्मी नगरपालिका वडा नम्बर 3 स्थित सत्येश्वर भगवानको नित्य प्राङ्गणमा आयोजना हुन लागिरहेको श्री ऐतिहासिक हरिहर सत्सङ्ग सुधा एवं कृष्ण झुला धार्मिक महामहोत्सवको यो तयारीको अवस्थामा हामी जुटेका छौँ। यही आगामी श्रावण 1 गतेदेखि 25 गतेसम्म यो सत्सङ्ग सुधा कृष्ण झुला महामहोत्सव धार्मिक महामहोत्सव हुन लागेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। यहाँ विश्व शान्ति फाउन्डेसन नेपाल र मनसा वाचा केन्द्र नेपालको दिव्य तत्त्वावधानमा यो सत्सङ्गको आयोजना, यो धार्मिक महामहोत्सवको आयोजना हुन लागेको छ। तसर्थ संसारभरि छरेर रहनुभएका ओमकार परिवार धार्मिक व्यक्तित्वहरूलाई तन मन धन वचन कर्मले यहाँ उपस्थित भएर यो धार्मिक महामहोत्सवको शोभा बढाइदिनु हुनको लागि पनि म विनम्र अनुरोधको साथै हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
र यसको भौतिक उद्देश्य भनेको यस सत्येश्वर महादेव मन्दिर प्राङ्गणमा चाहिँ हामीले पञ्चधातुद्वारा निर्मित एउटा त्रिशूल चाहिँ निर्माण गर्ने योजना राखेका छौँ भने यसै गरी मनसा बाचा महिला केन्द्र नेपालको अक्षयकोषको निर्माणका लागि पनि हामीले लक्ष्य राखेका छौँ। र हाम्रो यो महालक्ष्मी नगरपालिकाको यो रमणीय स्थल यानि धार्मिक स्थल, यो ठाउँको पनि हामीलाई त थाहा छ, तर हाम्रो यो देश भनौँ न, यो महालक्ष्मी नगरपालिका भन्दा बाहिरको सबैलाई चाहिँ यहाँ धार्मिक स्थल यानि सत्येश्वर बाबाको धाम छ है, र हामी सबैको चाहिँ रमणीय स्थल छ, यति राम्रो पोखरी छ। यहाँ चाहिँ हामीले यो चाहिँ एउटा पर्यटकीय स्थलले पनि हामी अगाडि लानुपर्छ भन्ने हाम्रो चाहिँ मेन उद्देश्य रहेको र हामी सबै मिलेर चाहिँ हामीले अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने।
यस महालक्ष्मी नगरपालिकाका एकदमै सक्रिय जुझारु आमा दिदी बहिनी मातृशक्ति जुन 4 नम्बर वडामा जुन रजिस्टर मनसा बाचा नेपाल महिला केन्द्र र त्यसै गरी अरू सहआयोजक अरू 7वटा संस्थाहरू विश्व शान्ति फाउन्डेसनसँग संयुक्त आयोजनामा उहाँहरूको चाहिँ जुन एउटा समन्वय र समझदारीमा यो जुन एउटा ऐतिहासिक हरहर साउन सुधा सत्सङ्ग यो विश्व शान्ति फाउन्डेसनका चाहिँ हाम्रा अध्यक्षज्यू पनि हुनुहुन्छ र हाम्रो यस ब्यासका चाहिँ प्रमुख सङ्कल्पकर्ता पण्डित वासुदेव घिमिरेज्यूको मुखराबिन्दबाट लगायत अन्य गुरुजीहरू पण्डितज्यूहरूको मुखराबिन्दबाट जुन हाम्रो चाहिँ यो 2082 साल श्रावण 1 गतेदेखि 25 गतेसम्म अनवरत रूपमा हाम्रो चाहिँ यस धार्मिक यस पवित्र ठाउँमा स्थानमा हामीले चाहिँ जुन यो कार्यक्रम गर्न गइरहेका छौँ।
अहिले चाहिँ सभ्यता यो संस्कृति रहे नै हामीले विभिन्न यो जातिका छौँ नि, हामी सबैलाई हिन्दू धर्म एकदम महत्त्वपूर्ण छ। अब यो विभिन्न चाहिँ नि यो अर्को पश्चिमाको होली आइन काण्ड यो चाहिँ धर्म जस्तो रे यिनीहरूले चाहिँ यो हिन्दूलाई सखा पार्न खोज्दैछ। त्यसैले यहाँ चाहिँ हामी चाहिँ नि सबै हिन्दू मिलेर यहाँ जात जात नभनी सबै यो चाहिँ अहिले यो प्राङ्गणमा हामी छौँ नि। अब सभ्यता संस्कृति चाहिँ नि मासिँदै गयो भने के हुन्छ? भोलि वर्तमान कसरी गर्ने, बिहे कसरी गर्ने होला, होइन? यो चाहिँ हिन्दू धर्म थियो नै र त यो अहिले भइरहेछ नि, बिहे वर्तमान पनि हाम्रो भइरहेछ नि, होइन? अब अस्ति मात्रै हामीले भन्यौँ यो चाहिँ नि हिन्दू सभ्यता अनुसारकै हो नि त। हिन्दूलाई मासिन दिनुहुन्न र यो चाहिँ नि होलीवाइन जस्तोलाई चाहिँ विस्थापित गर्नलाई यो यस्ता कार्यक्रमहरू देशभरि यो चाहिँ नि गर्नुपर्छ।
भागवत कथामा समुद्र मन्थनका समयमा लक्ष्मी उत्पत्ति हुँदाखेरिका यो सिद्ध मन्त्रलाई स्मरण गर्दै आज यसै स्थानमा पवित्र भागवत कथा लगायतका श्रावण मेलाको आयोजना हुने कुरोले यस क्षेत्रले पनि एउटा आफ्नो महत्त्व स्थापित गर्न गइरहेछ। कस्तो नायक, कस्तो शासक चाहिन्छ भनेर संसारलाई सुनाउनु पर्यो भने भागवतको उपयुक्त कथन छ क्या। न त्वहं कामै राज्यम न स्वर्ग न पुनर्भवन कामै दुःख तप्तानम प्राणी नामर्तनाशनम। राजा रन्तिदेवको कथा पनि यही भागवतमा आउँछ। शासक कस्तो हुनुपर्छ भनेर संसारलाई सुनाउँदाखेरि यही रन्तिदेवको कथा चाहिँ उपयुक्त कथा हो। यस्तो कथा आयोजना हुँदाखेरि राजनीतिक प्रतिनिधिहरूलाई पनि आयोजक समितिले उपस्थित गराएर शासकीय अनुशासन सिकाउन पनि यो भागवत कथा र यो सत्सङ्गले मद्दत पुग्दछ भन्दै र यो आयोजना चाहिँ सम्पूर्ण सबैको सहभागिता बनोस्।
अब यो धार्मिक भनेको पनि हाम्रो नैतिक शिक्षा हो। पहिला यहाँ सालको 2 पटक 3 पटक पुराण लगाइन्थे। पण्डित बाजे हो, उहाँ सीताराम बाजे हो, उहाँहरूको देनबाट यहाँ लगाइरहन्थ्यो। यो नैतिक शिक्षा हो। पहिला स्कुलमा थियो, स्कुलमा लोप हुँदाखेरि नैतिक शिक्षा हो। धार्मिक भनेको नै नैतिक शिक्षा सिक्ने जान्ने हो। अपराधतिर नगरौँ, वञ्चित गरौँ, राम्रो काम गरौँ, सबैको भलाइ गरौँ भन्ने कुरोको उद्देश्यले यहाँ आइरहेको छ। अब यो बन्यो, यो बोझे पोखरी बन्यो, त यसको then चाहिँ नि म यो अहिले धार्मिक दृष्टिकोण बन्यो। अब उस सानोकाईको बाउको then हो यहाँ। उहाँ सानो हामी आउँथ्यौँ, ठुलो बा के गर्ने भन्दाखेरि बाबु म पैनाचल महादेवसम्म जान सक्दिनँ, बुढो भयो, यहाँ बनाउन पाए हुन्थ्यो भनेपछि उहाँको देनबाट यो यो महादेव चाहिँ बनेको हो, सप्ताह लगाएर उठाएर बनेको हो। यसको संरक्षण गर्नेसम्म अहिले पनि यसको श्रेय चाहिँ नि बुढालाई र उसलाई दिन्छु म। यो नाग स्थापना गरेको पनि त्यो भाइले हो, लागेको छन् यहाँ, विष्टकर पनि लागेका छन् यहाँ, किन हामीले यहाँको मान्छे सबै थाहा छ। अब हामीले धार्मिक दृष्टिकोणबाट जानेर नैतिक शिक्षा सिकाउने हो, अरू त के भन्ने छ र। पहिला मेला लाग्थ्यो यहाँ, अहिले त्यो मेला छैन, सबै लोप भएर गइरहेछ।
यो ऐतिहासिक क्षेत्र हाम्रो बोझे पोखरीको नामबाट प्रख्यात नाम चाहिँ नि बोझे पोखरीबाट हामीले नामाकरण गरिराखेका थियौँ पहिलेदेखि नै। र पछि हाम्रो केशवजीले भन्नुभयो यो इजी दहको रूपमा चाहिँ नि यो उत्पत्ति भएको हो र त्यो दहको नामबाट चाहिँ नि यो पोखरीको नाम चाहिँ नि आउँछ भन्ने हाम्रो यो केशवजीको चाहिँ नि वर्णनबाट चाहिँ नि हामी आएका छौँ। हामीले चाहिँ नि बोझे पोखरीको नामबाट मात्रै प्रख्यात रूपमा आइराखेका छौँ। आजको परिप्रेक्ष्यमा धर्मो रक्षति रक्षत, हामीले के भन्छौँ भने धर्मले हामीले धर्मको रक्षा गऱ्यौँ भने त्यो धर्मले हामीलाई रक्षा गर्छ भनेर चाहिँ हामी भन्दैछौँ। आजको राजनीतिक परिस्थितिले हेर्ने हो भने धर्म निरपेक्ष भनेर चाहिँ राखिएको छ। त्यो निरपेक्ष भनेको के हो शब्द हो, यो अहिलेसम्म कसैलाई थाहा छैन। निरपेक्ष भनेको केही पनि होइन, धर्म नै छैन, धर्म मान्नु नै पर्दैन भन्ने चाहिँ नि आधार चाहिँ नि हाम्रो राज्यले चाहिँ नि यो हाम्रो धर्मलाई तिरस्कार गरिराखेको छ। त्यसकारण हाम्रो सनातन धर्मलाई हामीले कसरी बढावा दिने र कसरी अगाडि बढाउने र जनचेतना कसरी फैलाउने भन्ने हाम्रो धारणा चाहिँ नि हुनुपर्छ र यही सिलसिलामा यो कार्यक्रम पनि अगाडि बढोस् र अगाडि बढ्दैछ भन्ने म कामना गर्दछु।
महिला शक्तिहरूले सुरु गर्नुभएको छ। यो कामलाई हामीले उहाँहरूले गरेको होइन, यो हाम्रो गाउँमा भएकोलाई हाम्रो सबैजनाको दायित्व हो। यो चाहिँ नि उजागर गर्नु सक्यो भने हाम्रो इमालोटवासी महालक्ष्मी नगरपालिकाको इज्जत रहन्छ भन्ने सबैले मनन गरेर के कस्तो हुनसक्छ, भौतिक रूपमा मात्रै उपस्थित भएर उहाँहरूलाई एउटा धन्यवाद दिन सक्यो, उहाँहरूको मुखमा उज्यालो ल्याइदिन सकियो भने पनि हामीलाई सबभन्दा ठुलो धर्म त्यही नै हो।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधे। यहाँहरू सम्पूर्णमा आफ्ना जति पनि पितृहरू हुनुहुन्छ उहाँहरू पितृको फोटोहरू ल्याएर उहाँहरूको नामलाई चाहिँ यहाँ उच्चारण गरेर विधिवत तरिकाबाट यहाँ सम्पूर्ण प्रकारको पितृ उद्धार, पितृ मोक्ष गरिने पनि कार्य गरिनेछ। यस्तै प्रकारले जन्मदिन परेको छ अथवा आदि इत्यादि कुनै पनि कर्महरू गरिएको छ भने त्यसको लागि पनि यहाँ आएर पूजन आदि इत्यादिहरू गर्न सकिनेछ। जति पनि हाम्रा नवग्रहहरू छन्, नवग्रहहरू परिवारको आफ्नो सबैको यहाँ नवग्रहहरू पनि शान्ति गर्न मिल्नेछ। जति पनि कार्यक्रमहरू हुन्छन् यहाँ लाइभ कार्यक्रम हुन्छ र यो लाइभ कार्यक्रम भनेको समृद्धि टिभी नाम गरेको युट्युब च्यानल छ, त्यहाँबाट पनि लाइभ हुनेछ। यसै गरी वासुदेव घिमिरे नामक जुन युट्युब च्यानल छ त्यहाँबाट पनि लाइभ कार्यक्रम हुनेछ। यसै गरी वासुदेव घिमिरे फेसबुक पेज छ, त्यो त्यो फेसबुक पेजबाट पनि हजुरले घरमै बसेर यो हाम्रो यो बोझे पोखरीमा जस्तो कार्यक्रम भइरहेको छ त्यो प्रत्यक्ष रूपमा लाइभमा हजुरहरूले घरैबाट पनि यसलाई चाहिँ आनन्द लिन सक्नुहुनेछ भन्दै यहाँ धेरै र श्रीकृष्ण झुला महामहोत्सव जुन भगवान कृष्णलाई झुलामा राखेर हामीले त्यो एउटा अत्यन्तै अनौठो भनौँ त्यो एउटा नयाँ पन पनि यहाँ पाउनेछौँ। त्यसैले सम्पूर्ण जति पनि भक्तजनहरूले यहाँ हजुरहरूले हेरिरहनु भएको छ, यो भिडियोलाई हेरिरहनु भएको छ। र यसै गरी विशेष भनेको चाहिँ हाम्रो 24 गतेको दिन एउटा कोटी दीप बालिने हामीले एउटा सङ्कल्प राखेका छौँ। अब त्यो कतिसम्म सम्भव हुन्छ त्यो हजुरहरूको सबैजनाको चाहिँ एउटा सहयोग भयो भने त्यो पनि सम्भव हुनेछ। त्यसैले त्यसलाई पनि सम्पन्न बनाउनको लागि एउटा कोटी दीप यहाँ विशेष गरी भव्य रूपमा हामीले यहाँ गर्नेछौँ। त्यसको लागि पनि हजुरहरू सबैजना उपस्थित भएर यहाँ समन्वय गरेर र यसै गरी 1008 यहाँ शालिग्राम भगवान आउँदै हुनुहुन्छ। मुक्तिनाथ क्षेत्रमा बाट हामीले 1008 शालिग्राम भगवानलाई यहाँ ल्याएर उपस्थित गराउनेछौँ र त्यसलाई परिक्रमा गरेर पनि सम्पूर्ण प्रकारको फल यहाँ हामीले प्राप्त गर्नेछौँ। यस्ता प्रकारका अनेक अनेक यहाँ चाहिँ फलहरू हामीले प्राप्त गर्नेछौँ, यहाँबाट लाभ लिन सक्नेछौँ। बोलिए श्री कृष्णचन्द्र भगवानको, पशुपतिनाथ भगवानको, सत्येश्वर भगवानको।
हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू सबैलाई म के भन्न चाहन्छु भने हाम्रो लाइभ च्यानलमा हेरेर तपाईँले आनन्द लिनुहोला र हामीलाई के सल्लाह सुझाव दिनुपर्छ, हाम्रो केही गल्ती कमजोरीहरूलाई पनि तपाईँहरूले सुझाव दिनुहोला।
धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सके त्यति गरौँ, केही न केही अवश्य गरौँ, केही नसके दर्शन गरी पुण्य प्राप्त गरौँ र भन्दै अनि यहाँ सम्पूर्ण दर्शकहरू यहाँ पाल्नुभएका गुरु अग्रजहरू र सम्पूर्ण हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ आउनु अग्रजहरू सबैलाई यहाँ आउनुभएकोलाई सबैलाई हार्दिक नमस्कार भन्दै धन्यवाद भन्दै नमस्कार टक्राउँछु। धन्यवाद।